भन्ने।
यो खुसियाली साटिदिनु होला मिडियाको अगाडि।
हजुर, वास्तवमा म कस्तो हुँदो रहेछ भन्दाखेरि सफलता भनेको कस्तो चिज हुँदो रहेछ भन्दाखेरि आज बिहानदेखि नै हरेक कुरा नै राम्रो देखिरहेको छु मैले, सुन्दर देखिने रहेछ। त्यो ट्राफिकमा भएको त्यो ट्याट्याटिटी पनि राम्रो लागिरहेको थियो आज त मलाई आउँदा।
पक्कै पनि आज जाममा पर्दाखेरि इन्जोय गर्दै आउनुभयो तपाईँ।
इन्जोय गर्दै आइरहेको थिएँ, गीत सुन्दै आइरहेको थिएँ, अनि कस्तो सुन्दर लाग्यो क्या सबै कुराहरू।
सोसलको एक्जाम हुँदाखेरि जाममा पर्नु भएको थियो तपाईँ सायद होइन?
हो हो।
त्यो जाम र आजको जाम बिचको अन्तर के फिल गर्नुभयो?
त्यो जाममा चाहिँ एकदम इरिटेसन थियो, नेगेटिभिटी बढी थियो, हर्न बजाइरहेको थिएँ, पुलिस देखेर पनि रिस उठिरहेको थियो मलाई होइन। तर आज चाहिँ हरेक मान्छेहरूले छेक्दा पनि प्लिज गो हेड भन्नु मन लाग्यो जस्तो के, जानुहोस्, सडक क्रस गर्ने मान्छेलाई पनि प्लिज तपाईँ जानुहोस् पहिला, त्यस्तो भइरहेको।
सोसल साइटहरू रङ्गिएका छन् अहिले तपाईँलाई शुभकामना दिएर, फिल्म इन्डस्ट्री सारा इन्डस्ट्रीले चाहिँ शुभकामना दिइरहेछ, कसरी धन्यवादको शब्दहरू व्यक्त गर्नुहुन्छ?
हजुर हजुर। यति धेरै फोन आयो, यति धेरै, किनकि त्यसले मलाई याद गरेर नै उहाँले गर्नुभयो नि होइन। र मसँगै सबै परीक्षा दिनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना, बधाई छ। अनि शान्ता चौधरीजीले फोन गर्नुभएको थियो बाटोमा आउँदाखेरि होइन, अनि उहाँको तपाईँले त मलाई जित्नुभयो नि म्याम भन्नुभयो होइन। म गएर उहाँसँग कुरा गर्छु होला फेरि पनि, उहाँलाई पनि शुभकामना।
जस्तो एकदमै हाई प्रोफाइल चाहिँ कस्तो व्यक्तित्वले चाहिँ यहाँलाई फोन गरेर शुभकामना दिनुभएको छ, केही भनिदिन मिल्छ?
रविन्द्र मिश्रजीले गर्नुभयो, प्रायले गर्नुभयो, डाक्टर भट्टराईले गर्नुभएको थियो हिजो बेलुका, र म उहाँसँग त्यति राम्रोसँग पेस हुन सकिनँ जस्तो मलाई महसुस भइरहेछ। सम्झनाले कुरा गर्नुभयो। म अलि स्पष्ट वक्ता नै हुँ, स्पष्ट भन्छु कुराहरू, मलाई घुमाएको कुराहरू मन पर्दैन। यदि कुनै कुरा छैन भने छैन भन्नुपर्छ र त्यो कुरालाई स्वीकार्नुपर्छ। उहाँले क्यानाडा नेपाल.कममा एउटा भन्नुभएको रहेछ कि 2 वर्षको लागि मैले चाहिँ छुट्टी लिएको छु भनेर। मैले उहाँलाई कुनै नोटिफिकेसन दिएको छैन डाक्टर भट्टराई, त्यसैले त्यस्तो होइन।
भनेपछि हिजो तपाईँले डाक्टर भट्टराईसँग कुरा गर्न चाहनु भएन या तपाईँको व्यस्तताले कुरा गर्नुभयो?
होइन, मैले कुरा गरेँ उहाँसँग।
अनि सँगैको साथीहरू हुनुहुन्छ, कतिजना चाहिँ पास आउट हुनुभयो, अलिकति केही छ इन्फर्मेसन?
सुजन A+ ल्याएर हाम्रो फर्स्ट बोय उहाँ चाहिँ, अनि त्यसै गरी बोइजहरू कम देखेँ मैले, गर्ल्सहरू प्राय हुनुहुन्छ, अनि सबैले राम्रो नम्बर ल्याउनु भएको छ।
जस्तो एउटा म्यासेज दिन चाहनु न, कति स्टुडेन्टहरू चाहिँ अलिकति लो नम्बर ल्याउनु भएको छ, फ्यामिलीबाट प्रेसर होला, पर्सनली रूपमा उहाँहरू आफै पनि डिप्रेसनमा हुनुहुन्छ होला, त्यस्तो फ्यामिलीलाई त्यस्तो स्टुडेन्टहरूलाई कस्तो म्यासेज दिन चाहनुहुन्छ तपाईँ?
हजुर। अघि भर्खर बाटोमा आउँदा एकजना भाइ, पत्रकार भाइले फोन गर्नुभएको थियो, यही प्रश्न सोध्नु भएको थियो। मैले के भन्न चाहन्छु भने जीवनको हरेक परीक्षा अन्तिम परीक्षा हुँदैन, त्यसपछि पनि धेरै कुरा गर्न सकिन्छ, किनकि सबै मान्छेमा सबै गुण सर्वगुण सम्पन्न हुँदैन। कोही विद्यार्थीहरू कमजोर हुनु होला, तर अर्कोचोटि प्रयास गर्यो भने गर्न सकिन्छ, किनभने यो भने सबै प्र्याक्टिस हो होइन, प्र्याक्टिस गरे गर्न सकिन्छ। र प्यारेन्ट्सहरूलाई स्पेसली म भन्न चाहन्छु कि उहाँहरूले यसलाई सहज रूपमा चाहिँ लिनुहोला कृपया, किनभने बच्चालाई धेरै मिस्टेकहरू देखाएर यस्तो गऱ्यो भने साइकोलोजिकल प्रब्लम हुनसक्छ होइन। त्यही कारण उहाँहरूलाई चाहिँ संयम भएर बच्चालाई चाहिँ काउन्सिलिङ गर्न अनुरोध गर्दछु प्यारेन्ट्सहरूलाई।
हिजोको दिनलाई सम्झिनु न, त्यो रिजल्ट आउनु अब आउँछ अब आउँछ भनेर प्रतीक्षा गरेको थिएँ।
म बाथरुम कतिचोटि गएँ थाहा छैन, त्योभन्दा के भन्नु।
रुनु भएको थियो धेरै,
रिजल्ट सुनेपछि कसले फर्स्ट भन्यो हजुरलाई अथवा आफैले हेरिरहनु भएको थियो कि?
होइन, म्यामहरूले भन्नुभयो, तर कस्तो थियो भन्दाखेरि सायद ठुलो खोलामा तर्दाखेरि डुबेको भए चाहिँ, ठुलो खोला थियो, करेन्ट धेरै थियो र डुब्यो भनेर मैले भन्न सक्थेँ होला। तर त्यो यो यसो हेर्दा चाहिँ ए अहिले पनि 8 क्लास अहिले पनि यसरी दिइरहेको छ करिष्मा मान्धर यत्रो बुढी भएर पनि भन्ने जुन प्रकारको कतिपय अडियन्सको अथवा दर्शकको त्यो एउटा थियो नि, अहिले मैले फेल भए भए चाहिँ राम्रो हुँदैन थियो मेरो लागि, म आफैलाई पनि माफ गर्दिनँ थिएँ।
दिदीले रिजल्ट हेरिसक्नु भएपछि कसलाई बताउनु सबभन्दा पहिला मलाई यस्तो भयो यस्तो।
अब मैले बताउने भन्दा नि यति थाहा पाउनुभयो कि अब के भन्ने त्यो।
फोनै अफ गर्ने
हजुर।
मार्कसिट हेर्नुभयो होला सायद,
हेरे छैन, छैन, राख्छु
हेर्नु भएको छैन, हेर्ने इच्छा राख्नु भयो होला, एकचोटि यहाँ म्यामहरूसँग होला बुझिदिनु न।
म्यामसँग छ।
त्यो चाहिँ अहिले एकछिनमा हुन्छ।
हजुर।
दिदीको एक्सपेक्टेसनसँग कतिको मिट खायो रिजल्ट चाहिँ?
मैले चाहिँ बी सोचेको थिएँ होइन, तर B+ आएछ, खुसी छु।
हजुरलाई छोरी करिष्मा के अरे कविताले अनि के भन्यो हजुरले रिजल्ट पास भएको सुन?
कविताले एउटा राम्रो स्टाटस लेखाएको रहेछ फेसबुकमा, मैले हेरेँ। अनि तर हिजो त राति यति धेरै भयो कि बिजी भएँ, मैले उसलाई अटेन्सन दिन पाइनँ। बिहान बच्चाको यादै छैन तिमीलाई मम्मी भनेर भन्यो उसले, अनि मैले उसलाई कमेन्ट गरेँ त्यसपछि चाहिँ बिहान।
छोरीको भावुक स्ट्याटस देख्दाखेरि, एउटा इन्सपिरेसन दिने खालको स्ट्याटस देख्दाखेरि फिलिङ्स भन्न, त्यतिखेर हजुरको मनमा के खेल्यो? आमा जस्तो लाग्यो कि छोरीलाई?
बुद्धिमान छ ऊ, एकदम मेच्योर छ, बुझ्छ कुरा।
हिजोको दिन यहाँले चाहिँ विनोदजीको सिम कार्डै चेन्ज गरिदिनु भएको भन्ने कुरा नि सुनिरहेको थिएँ मैले।
विनोदजीको सिम कार्ड?
फोन डाइभर्ट भयो भन्ने गुनासो आइरहेको थियो, के हो खासमा?
विनोदजीको?
एसएलसीको रिजल्ट आउने टाइममा।
म कसैको पनि फोन छुन्न।
हजुर, करिश्माजीको फोन मलाई आइरहेछ भन्दै हुन्थ्यो, फोन चेन्ज गर्दाखेरि के भन्दै हुन्थ्यो
ए धेरैलाई आएको छ।
अँ
मसँग नजिक हुनेहरू गोविन्द सर, सम्झना, अब विनोदजी लगायत होइन तेन्जु सबैलाई आएको थियो।
जस्तो बिहान उठ्ने बित्तिकै आज के गर्नुभयो, यति धेरै सफलता प्राप्त गर्नुभयो बिहान फर्स्ट?
मैले सबै हेरेँ, पहिला त सबै स्टाटसहरू हेरेँ अनि मैले thank you भन्न पाएको छैन, अब घर गएर गर्छु सबैलाई thank you भनेर।
मेन कुरो अघिको एउटा पोइन्टमा म फर्किन चाहेँ, डाक्टर बाबुराम भट्टराईको जुन प्रसङ्ग यहाँले निकाल्नु भएको थियो नि, 2 वर्षको लागि विश्राम छुट्टी भन्ने किसिमको कुरा आउनुभयो।
हजुर। होइन, मलाई नसोधिकन कसैले पनि चाहिँ त्यसरी भन्न मिल्दैन जस्तो लाग्छ, विनोदजीले पनि मिल्दैन।
हजुर, भनेपछि उहाँले त्यसरी बोलेको कुरा गलत नै भनेर हामी
गलत त होइन, तर लाइक अब मलाई नसोधिकन भन्दा चाहिँ मलाई किन भने होला जस्तो भयो।
अब त एसएलसी पास पनि गर्नुभयो, उताको पार्टी।